यस्तो वज्रपात त दुश्मनलाई पनि नपरोस्। 4 वर्ष अगाडि पढ्नका लागि अस्ट्रेलिया आउनुभएकी एकजना नेपाली चेली यति बेला रगतको क्यान्सर भएर जीवन र मरणको लडाइँ लडिरहनु भएको छ।
नमस्कार, म चाहिँ रेणुका गिरी हो। म चाहिँ अहिले ब्लड क्यान्सर भएर नर्थन हस्पिटलमा उपचार गर्दै आइरहेको छु।
अस्ट्रेलियाको मेलबर्नमा पढ्दै आउनुभएकी रेणुका गिरी नाम गरेको नेपाली चेली यति बेला किमोथेरापी गरेर लडिरहनु भएको छ र डाक्टरहरूले छिटोभन्दा छिटो बोन म्यारो फेर्नका लागि सुझाएको छ।
मेरो फर्स्ट केमो चाहिँ सकिसकेको छ। डक्टरहरूले मलाई चाहिँ फेरि बोन म्यारो पनि चेन्ज गर्नुपर्छ, यदि बोन म्यारो चेन्ज गरेन भने चाहिँ यो नेगेटिभ सेलहरू फेरि उत्पन्न हुन्छ र फेरि केमो चाहिँ दिइराख्नुपर्छ भन्नुभएको छ।
तर लाखौँ डलर खर्च हुँदो रहेछ। विद्यार्थीको इन्सुरेन्सले कभर पनि नगर्दो रहेछ। यति बेला रेणुका आफ्नो जीवनसँग लड्न मात्रै होइन कि आर्थिक स्रोत जुटाउन पनि त्यत्तिकै सङ्घर्ष गरिरहनु भएको छ र तपाईँसँग हामीसँग हात फिजाइरहनु भएको छ।
बोन म्यारो ट्रान्सफर गर्नको लागि चाहिँ धेरै नै पैसा लाग्ने भएको कारणले मसँग त्यति धेरै पैसाको पनि छैन। म अहिलेसम्म स्टुडेन्ट हो, त्यसकारण म, मेरो छोरा र मेरो बुढा अनि मेरो फ्यामिलीसँग बस्दै आएको त छु, तर मसँग त्यति धेरै पैसा पनि छैन। म सबैको लागि बाँच्न चाहन्छु। म आफू बाँचेर सबैलाई बचाउन पनि चाहन्छु।
हेर्नु, मान्छेको जीवन बचाउनु जस्तो ठुलो धर्म केही पनि हुँदैन। त्यसैले रेणुकालाई परेको यो दुःखमा तपाईँ र हामीले जति सक्छौँ आफ्नो गच्छे अनुसारले सहयोग गरिदिउँ। त्यसका लागि गोफन्डमी भन्ने वेबसाइटमा जानुहोस्, त्यहाँ गएर रेणुका गिरी टाइप गर्नुहोस्, विवरणहरू देखिन्छ र आफ्नो गच्छे अनुसारले सकेको सहयोग गरिदिनुहोस्। पैसा हाल्न सक्नु भएन भने पनि यो म्यासेज सेयर गरेर धेरैभन्दा धेरै मानिससम्म पुर्याइदिनुहोला। रेणुकाले बाँच्नुपर्छ। रेणुकालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।